जुन दिन देशमा सजगता बढ्नेछ त्यस दिन भ्रष्टाचार आफै सकिनेछ। त्योभन्दा पहिले भ्रष्टाचार कहिल्यै सकिँदैन, ध्यान दिनुहोस्। बलात्कारलाई बन्द गर्नु छ भने बलात्कारीलाई फाँसी होइन, बलात्कार गर्ने वृत्तिलाई फाँसी हालिदिनुहोस्, त्यसले फाँसी लगाउँछ। सजगता सिकाइदियो भने बलात्कार गर्न जाँदैन। हामीले सजगता सिकाउन नजानेको भएर बलात्कारीलाई फाँसी दे, भ्रष्टाचारीको मुखमा किरा परोस् भनिरहेका छौँ। भ्रष्टाचारीको मुखमा किरा पर्यो भने त्यसलाई त्यो रोग निको बनाउन एउटा अर्को भ्रष्टाचार गर्छ। त्यसकारणले यी समाधान होइनन्। समाधान हो आध्यात्मिक बाटो। उसलाई सजग हुन सिकाउनुहोस्, ध्यान सिकाउनुहोस्। ऊ अरूलाई दिएर खान्छ, अरूको कसरी लिन्छ? उसले अरूको केही ल्याउने सोच्दै सोच्दैन जीवनमा। अरूको धन मसँग किन आओस्, बिना मेहनतको आर्जन मसँग किन आओस्? उसलाई त पोल्छ अरूको केही कुराले। कल्पना पनि गर्न सक्दैन कि अरूबाट म केही लिन सक्छु होला भन्ने। ऊ आफैमा यति तृप्त हुन्छ। यी सबै समस्याहरू, चाहे भ्रष्टाचार हुन्, चाहे बलात्कार हुन्, चाहे अन्याय हुन्, चाहे अत्याचार हुन्, यी सबै समस्या ध्यानको अभावबाट जन्मिएका हुन्। ध्यान जीवनमा आयो भने यी समस्याहरू स्वतः समाधान हुँदै जान्छन्।